नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज म हजुरहरूलाई यस्तो इतिहास बताउँदैछु जो हाम्रो पहाडमा बस्ने दाजुभाइ, आमाबाबा, दिदीबहिनी धेरैलाई थाहा नहुन सक्छ। त्यो इतिहास हो हाम्रो इडेन सेनेटोरियमको है। यति ठुलो महत्त्व थिएछ यो इडेन सेनेटोरियमको जब ब्रिटिस हाम्रो पहाडमा हुनुहुन्थ्यो त्यस समयमा है। अनि यो जब 1883मा स्थापित भयो है, कतिलाई थाहा नहुन सक्छ कहिले स्थापना भएको थियो भनेर। हाम्रो इडेन सेनेटोरियमको स्थापना भएको थियो 1883मा। अनि यो त्यस समयमा चाहिँ विशेष गरी हाम्रा जति पनि अब त्यस समयमा भनौँ ब्रिटिसहरू काम गर्ने, जो हाम्रो पुर्खाहरूलाई काम लाउने ब्रिटिसहरू हुनुहुन्थ्यो, युरोपेलीहरू, उहाँहरूको लागि बनाइएको थिएछ, न कि हाम्रो पुर्खाहरूको लागि। कतिवटा किंवदन्तीहरू यस्तो पनि थियो अरे त्यस समयमा, अहिले पनि हजुरहरू धेरैलाई थाहा हुनसक्छ। जो इडेन हस्पिटलको गेट छ नि अहिले, त्यो गेटबाट भित्र चाहिँ पुरानो समयमा चाहिँ कुकुर अनि भारतवासीहरूलाई भित्र मतलब इन्ट्रेन्स हुनु, भित्र पस्नु मनाइ थियो अरे। अब हेर्नुहोस् कतिको ठुलो भेदभाव थियो होला अब त्यस समयमा। त्यसले गर्दाखेरि इतिहासमा मेन्सन गरेको छ ब्रिटिसको समयमा पनि निम्न वर्ग अनि उच्च वर्ग भनेर मान्छेलाई छुट्याइन्थ्यो अरे, भेदभाव त्यति साह्रो थियो अरे। भनेपछि हाम्रो पुर्खाहरू त त्यस समयमा अब एउटा कामदार भएर दार्जिलिङमा बसोबासो गर्नु आएको, त्यसै पनि हाम्रो पुर्खाहरूलाई भेदभाव त गर्थे नै होला है। अनि इतिहासमा यो पनि लेखिएको छ, जब पनि ब्रिटिसहरू, युरोपेलीहरू प्लेन साइडमा है, सिलगढी साइडमा कहीँ पनि बिरामी हुन्थ्यो भनेदेखि त्यस समयमा एउटा रोग थियो अरे, क्षय रोग भन्ने बहुत डरलाग्दो रोग थियो अरे त्यस समयमा। अनि जो पनि ब्रिटिसहरू बिमार हुन्छ उहाँहरूलाई चाहिँ बोकेर चाहिँ सिलगढीबाट दार्जिलिङ हस्पिटलमा ल्याउँथ्यो अरे, सेनेटोरियम जो अहिले इडेन सनेटरियम भन्छ, हामी इडेन हस्पिटल भन्छौँ अहिले है, त्यहाँ ल्याएर चाहिँ भर्ना गर्थे अरे। अनि उहाँहरूको खानपिन, रासिन पानीहरू सबै बोक्ने चाहिँ हाम्रो पुर्खाहरू थिए अरे। बादमा गएर जब यो बाटोहरू बनियो, टोय ट्रेनहरू आयो, यो त बादको कुरा हो। तर सुरुमा त जब दार्जिलिङ बजारमा सुरु गरिएको थियो त्यस समयमा त 100जना पनि मान्छेहरू त्यहाँ थिएन अरे। तर दार्जिलिङको मौसम अनि त्यहाँको एकदमै हरियालीले गर्दाखेरि दार्जिलिङमा छिटै नै जनसङ्ख्या बढेको रहेछ है। लगभग 5 सालभित्र चाहिँ 10,000 जनसङ्ख्या भइसकेको थियो अरे दार्जिलिङमा। अनि अब आउँ यो दार्जिलिङको पुरानो दृश्य अनि सेनेटोरियमपट्टि। यो 1883मा स्थापित भयो विशेष गरी युरोपेलीहरूको लागि है। तर अब बिमार त हाम्रो पुर्खाहरू पनि हुन्थ्यो होला होइन, तर उहाँहरूलाई कसरी चाहिँ कहाँनिर चाहिँ भर्ना गरिन्थ्यो अनि कसरी बिमारहरूको हेरचाह गरिन्थ्यो भन्ने कुरा म अहिले अन्तमा बताउँछु तपाईँहरूलाई। अब जाउँ यसको खर्चापट्टि है। अब त्यो समयमा पनि यो इडेन सेनेटोरियमको खर्च चाहिँ अब 40,000 रुपियाँको हाराहारीमा थियो अरे, जो यसको वार्षिक खर्च छ। अनि यो सेनेटोरियममा चाहिँ 450देखि 500 जनासम्म बिरामीहरू चाहिँ भर्ना हुने गर्थे अरे। अनि जति पनि युरोपेलीहरू त्यहाँ भर्ना हुन्थ्यो उहाँहरूलाई चाहिँ पैसा तिर्नु पर्थ्यो अरे। त्यस समयमा एकजनाको 3 रुपियाँ, त्यो खालि भर्ना खर्च मात्रै थियो अरे, खानुपिनु अलग्गै। भनेपछि हाम्रो पुर्खाहरूले त नसोचे पनि हुन्थ्यो होला कि 3 रुपियाँ भन्ने कुरो त्यस समयमा अहिलेको लाखौँ रुपियाँको बराबरमा थियो अरे। अब हाम्रो पुर्खाहरू त्यस समयमा कामदार गर्ने कति खर्च दिन्थ्यो होला है। तर अब अहिले हेर्नुहोस् हाम्रो इडेन सनेटरियम, इडेन हस्पिटल भनौँ, हरेक व्यक्तिको लागि उपलब्ध छ। यो कहिले दिन भएको थियो यो पनि म हजुरहरूलाई अहिले बताउँछु। अनि यहाँनिर हेर्दै जाउँ हामीले यो पुरानो सेनेटोरियमको अब यो फोटै हेरिहाल्नुहोस् तपाईँहरूले, बाटोघाटोहरू हेरिहाल्नुहोस्, कति चाहिँ खुल्ला थियो होला। 100जना पनि मान्छे थिएन अरे सुरुमा। भनेपछि अब ब्रिटिसहरूले नै हाम्रो यो डाक्टर क्याम्बेलको पनि बहुत ठुलो हात छ है। अनि सर एसले भन्नेको नाममा चाहिँ इडेन सनेटरियम बनिएको रहेछ। जति पनि यो देख्दैछौँ हामीले यो फोटोहरू, यो एकदमै डरलाग्दो इतिहास बोकेको फोटोहरू छ। अब जति हाम्रो पुर्खाहरू बिमार हुन्थ्यो, अब उहाँ पुर्खाहरूको लागि चाहिँ कहाँनिर भर्ना गरिन्थेछ भन्दाखेरि चाहिँ अहिले हामी देख्छौँ यो हेर्नुहोस् इडेन सनेटरियम।
यो छोडेर अर्को एउटा हेरिटेज छ जसलाई हामी लुइस जुब्ली सेनेटोरियम भनेर भन्छौँ। यसको फोटो पनि तपाईँहरूले त्यहाँ देख्दै हुनुहोला। यो लुइस जुब्ली सेनेटोरियम चाहिँ सन् 1887मा स्थापित भएको थिएछ। अनि यो कसको लागि भन्दाखेरि चाहिँ भारतीयहरूको लागि खोलिएको थिएछ यो सेनेटोरियम। यहाँनिर चाहिँ एकदमै कम खर्च लाग्ने अनि त्यस्तो ठुलो सुविधा पनि नभएको जति युरोपियनलाई दिन्थ्यो त्यो सुविधाहरू चाहिँ थिएन अरे। यो तपाईँहरूले देख्नुहुँदैछ है लुइस जुब्ली पुरानो फोटो। यहाँनिर चाहिँ हाम्रो पुर्खाहरूको लागि खोलिएको थिएछ त्यस समयमा यो। अब अहिले फिलहाल चाहिँ के छ यो मलाई थाहा छैन, तर ब्रिटिसहरूले बनाउनु चाहिँ एकदम सुन्दर बनाइदिएको छ, हेरिहाल्नुहोस् तपाईँहरूले है। यो फोटो हेर्दाखेरि त्यो हाम्रो पुर्खाहरूको अब बिरामीहरूको अवस्था एकपल्ट कल्पना गर्नुहोस् न कस्तो भएर आउँछ, मनै एकदम खिन्न भएर आउँछ। अनि यसको स्थापना चाहिँ कसले गरेको थिएछ भन्दाखेरि कुचबिहारको महाराजा जस्ता भारतीय धनी व्यक्तिहरूको ठुलो हात छ अरे यसमा। त्यसले गर्दाखेरि अब बिरामी भएपछि काहीँ न काहीँ एडमिट त गर्नु पर्यो है। इडेन सेनेटोरियममा त हाम्रो पुर्खाहरूलाई अलाउै थिएन रहेछ। त्यसले गर्दाखेरि चाहिँ यो यति सुन्दर अर्को नाम जसको नाम हो लुइस जुब्ली सेनेटोरियम, यो खोलिदिएको थिएछ। अब यस्तो डरलाग्दो इतिहास हेर्नुहोस् साथीहरू, अब तपाईँहरूलाई थाहा थियो कि थिएन है, आज मैले तपाईँहरूलाई यो जानकारी दिएँ। अनि अब इडेन सेनेटोरियमले चाहिँ यो स्पष्ट पार्थ्यो अरे कि दार्जिलिङ अनि ब्रिटिसहरूको लागि आफ्नो जीवनशैली होइन अनि संस्कृति र स्वास्थ्यलाई चाहिँ एकदमै सुरक्षित राख्ने एउटा विशेष घेरा थियो अरे। त्यसले गर्दा पनि दार्जिलिङलाई ब्रिटिसहरूले धेरै मन पराएको हो। अनि जहाँ स्थानीयहरूले चाहिँ अब कल्पना पनि गर्नु नसक्ने सुरु सुरुमा, तर अहिले हामी दार्जिलिङमा जहाँ पनि आफ्नो मर्जीले जान सक्छौँ। यो कसरी कहाँबाट सुरु भएछ भन्दाखेरि चाहिँ अब जाउँ, जब दोस्रो विश्वयुद्धपछि चाहिँ 1947मा जब भारत स्वतन्त्र भयो, त्यसको बादमा जति पनि युरोपेलीहरू थियो उहाँहरू आफ्नो मुलुकमा फर्किए। त्यसको बादमा यो जति पनि सेनेटोरियमहरू छ यो हाम्रो भारतको अधीनमा आयो। अनि भारतको अधीनमा आएपछि चाहिँ 1947को बादमा चाहिँ यसलाई एकदमै सर्वसाधारणको लागि चाहिँ खोलिएको थिएछ, जो अहिले हामी चलाउँछौँ। यो पुरानो नयाँ फोटोहरूलाई देखिराख्नु भएको छ तपाईँहरूले है। यो अहिले जुन हिसाबले हामीले चलाउँदैछौँ त्यो चाहिँ 1947को बादमा भएको रहेछ, जहाँ आफ्नो मर्जीले चेकअप गराउन सक्छौँ, हरेक चिजहरू गर्न सक्छौँ होइन। यो छ साथीहरू सेनेटोरियमको इतिहास चाहिँ। मैले तपाईँहरूलाई स्थापित डेटदेखि लिएर कसको लागि थिएछ अनि हाम्रो लागि हाम्रो पुर्खाहरूको लागि के थिएछ भन्ने कुराहरू बताएँ है। अब यसलाई इतिहास पल्टायो भने चाहिँ धेरै लामो छ साथीहरू। तपाईँहरूलाई आज मैले यो छोटो जानकारी दिएको हो, किनभने मलाई कसैले कमेन्टमा भनेको थियो कि इडेन सनेटरियम अनि लुइस जुब्लीमा के अन्तर छ अनि यसको इतिहास के छ भनेर। मैले जतिसक्दो आफ्नो तर्फबाट कोसिस गरेँ तपाईँहरूलाई बताउने। जति पनि यो अहिले नयाँ फोटोमा यो गेट देख्नुहुँदैछ नि, यो गेटको कस्तो ठुलो महत्त्व थियो होला पहिला है। अब हाम्रो पुर्खाहरू पस्नै नपाउने त्योभित्र, सम्झिँदा मनै दुखेर आउँछ हौ साथीहरू। अनि यो चियाबारीको फोटो देख्नुहुँदै होला, यसरी हाम्रो पुर्खाहरूले दुःख गरेका छन् पहाडमा साथीहरू। मैले तपाईँहरूलाई आज बताउनु पाएँ, मलाई पनि मन हल्का भयो, आफ्नो इतिहासहरू बताएँ। अब धेरैले भन्नुहुन्छ गलत होला भनेर, त्यस्तो मेरोबाट केही गल्ती मैले इतिहासहरू भनेको छु भने पनि माफी चाहन्छु है, तपाईँहरूले करेक्सन गरिदिनु होला। आउँदो दिनहरूमा यसरी नै म तपाईँहरूलाई आफ्नो ठाउँको इतिहासहरू देखाउने गर्छु। सबैजनाले भिडियोलाई सेयर गर्नु नभुल्नुहोला। हुन्छ, धन्यवाद सबैमा।